यो देशको सबैभन्दा समृद्ध गाउँपालिका बनाउने हाम्रो अभियान छ। यदि त्यसो हो भने स्वास्थ्य र शिक्षामा ब्रेक थ्रु क्रमभङ्ग नगरिकन यो सम्भव छैन। यति कुरा मैले बुझेको छु। अनिवार्य शिक्षा र निशुल्क शिक्षा संवैधानिक ग्यारेन्टी हो। मान्छे, बच्चा, विद्यार्थी जन्मिसकेपछि गुणस्तरीय शिक्षा हासिल गर्न पाउने उसको नैसर्गिक अधिकार हो। शिक्षालाई, विद्यालयलाई राजनीति गर्ने अखडाको रूपमा परिवर्तन नगरेको तपाईँहरूले, हामीलाई थाहा छैन। हेडमास्टर र धेरै विव्यास, धेरै त होइन, केही विव्यासका अध्यक्षहरू मिलेर यसलाई भन्सारको रूपमा परिवर्तन गरेको छैन र हामीलाई तपाईँहरूको तलब कति हो थाहा छैन। तपाईँहरूले कति आर्थिक उपार्जन गर्नुभएको छ र कतिजनाले काठमाडौँमा घर बनाउनु भएको छ हामीलाई थाहा छैन। आज तपाईँले घोक्रो फुल्याएर यहाँ चुनौती गर्ने, तपाईँलाई मेरो चुनौती छ, तपाईँहरूलाई मेरो चुनौती छ। स्थानीय सरकारले बनाएको नियम पालन गर्ने सक्षमता, हैसियत यो स्थानीय सरकारले राख्दछ। तपाईँलाई म प्रश्न भन्दछु, हामीले मर्स्यौदा बनाएको, तपाईँहरूसँग छलफल नगर्ने हो भने मैले त्यो मर्स्यौदाको ड्राफ्ट दिन्थेँ तपाईँहरूलाई। जस्तो सुकै नकारात्मक कुरा पनि हामीले लागू गर्न सक्छौँ, हामीले पारित गर्न सक्छौँ, त्यो सामर्थ्य हामीमा छ। त्यही कुराको लागि त्यो ड्राफ्ट तपाईँहरूलाई हामीले दिएका हौँ। तपाईँहरूको सकारात्मक सुझावको अपेक्षा लिखित रूपमा हामीले मागेका छौँ। यो के तपाईँको राजनीति गर्ने प्लेटफर्म हो? यो के तपाईँहरूको आफ्नो आवेश, आफ्नो चाहिँ एउटा मनभित्रको एउटा उपभोग्ने यो प्लेटफर्म हो तपाईँहरूको? के तपाईँहरूले हिजो गर्नुभएको गतिविधिहरूको जिम्मेवारी लिख्ने नैतिक अधिकार तपाईँहरूसँग छ? तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, आधारभूत तहको कक्षा 8 को हामीले परीक्षा सञ्चालन गर्यौं। यो जनकल्याण माध्यमिक विद्यालयबाट कति प्रतिशत तपाईँहरूले उत्तीर्ण गर्न सफल हुनुभएको छ? ठुला कुरा गर्नुहुन्छ, इतिहास होइन, अहिले म वर्तमानको कुरा गरिरहेको छु। कतिजना विद्यार्थीहरू यहाँ चाहिँ पास हुनुभयो तपाईँहरूलाई भनिदिउँ म। त्यो हिसाबले धेरै ठुलो कुरा नगरिकन स्थानीय सरकारसँग समन्वय गरेर काम गर्न म तपाईँहरूलाई अनुरोध गर्दछु। हामीले भन्यौं, नमुना गाउँपालिका बनाउँदै गर्दाखेरि यहाँका शिक्षकहरूलाई थिङ्क ट्याङ्कको रूपमा प्रयोग गर्नुपर्छ। स्थानीय बुद्धिजीवी जनतासँगको अन्तर्घुलन, यी विविध कारणले गर्दा शिक्षकहरूको सकारात्मक कुराहरूलाई लिएर यो समृद्ध गाउँपालिका बनाउनुपर्छ भनेर शिक्षकको मिटिङ मात्र, माध्यमिक तह र आधारभूत तहको शिक्षकको मिटिङ मात्र मैले 7 चोटि गरिसकेको छु भत्ता दिएर। कुनै गाउँपालिकाले गरेको छ? हाम्रो शिक्षाप्रतिको चासोलाई के यो तपाईँले जोक ठान्नु भएको छ? होइन रहेछ भने हामीले गर्दै गरेको काम यो गाउँपालिकाको विद्यार्थीहरूको, अभिभावकहरूको हितभन्दा बाहिर हुने छैन। म तपाईँहरूसँग चौरमा बसेर, तपाईँको कक्षा कोठामा बसेर, तपाईँहरूसँगै पढाएर, तपाईँहरूसँगै बसेर चाहिँ म क्लास अब्जर्भ गर्ने मसँग त्यो क्षमता छ। म चुनौती दिन चाहन्छु तपाईँसँग। हामीले भन्यौं, शिक्षा बिग्रियो भने भोलि यो देशका कर्णधार भाइ बहिनीहरूको, विद्यार्थीहरूको भविष्य अन्धकार हुन्छ। आज आधारभूत तह र माध्यमिक तहमा पढ्ने विद्यार्थीहरूले आज एउटा एप्लिकेसन लेख्न सक्दैनन्, सब्ट्र्याक्सन, एडिसन, मल्टिप्लिकेसन, डिभिजन गर्न सक्दैनन्। यो कसको दोष हो? नेपाल सरकारले मागेर ल्याएको तलब त तपाईँले दिएकै छ त, पढाउनु पर्दैन विद्यालयमा गएर। त्यो तपाईँको दोष ढाकछोप गर्ने एउटा उसको रूपमा चाहिँ नलिन हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले भन्दैछौँ, शिक्षक भनेको मर्यादित पेसा हो। विद्यार्थीको नजरमा तपाईँहरू रोल मोडल हुनुपर्छ। तपाईँहरूले गरेको जीवनबाट, तपाईँहरूले बिताएका जिन्दगीबाट विद्यार्थीले सिक्न सक्नुपर्छ। सबैभन्दा ठुलो विद्यार्थी।